उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले आफूले मन्त्रालय सम्हालेको 100 दिनमा उल्लेख्य रूपमा राम्रो कामको थालनी गरेको दावी गरेका छन्। नागरिकलाई राज्यद्वारा प्रदान गरिने सेवामा सुधारदेखि सुशासनका लागि योजनाबद्ध र नतिजामुखी काम गरेको उनले बताए। उपप्रधान एवं गृह मन्त्रालयको पदभार सम्हालेपछि रवि लामिछानेले के के काम गरे त? गृह मन्त्रालयबाट सार्वजनिक गरिएको कामहरूको विवरण यस्तो छ। गृह मन्त्रालयमा आजैबाट कन्ट्रोल रुम। गृह मन्त्रालयले नागरिकले आफ्ना गुनासा र समस्या टेलिफोन, इमेल, वाट्सएप, भाइबर मार्फत सिधै राख्न सक्ने गरी कन्ट्रोल रुम सञ्चालनमा ल्याइएको छ। आजैबाट सञ्चालनमा ल्याइएको यस्तो कन्ट्रोल रुमलाई प्रदेशगत डेस्कले तत्काल सम्बोधन गर्नेछ। गृहमन्त्रीलाई भन्नुस्। गृह मन्त्रालयको वेबसाइटमा वा जिल्ला प्रशासन कार्यालयहरूमा राखिएको क्युआर कोड स्क्यान गर्दा आउने गृहमन्त्रीलाई भन्नुस् फारम मार्फत गृह मन्त्रालय अन्तर्गतका निकायले प्रभावकारी रूपमा काम गरेन भने सोझै गृहमन्त्रीले थाहा पाउने गरी गुनासो राख्न सकिने व्यवस्था गृह मन्त्रालयले गरेको छ। सिंहदरबार प्रवेश गर्न अनलाइनबाटै पास। गृह मन्त्रालयले नागरिकका लागि सिंहदरबार प्रवेश सहज गर्न आज जेठ 32 गतेबाटै ई गेट प्रणाली आरम्भ गरेको छ। अब गृह मन्त्रालयको वेबसाइटबाट घरबाटै सिंहदरबार प्रवेशको पास लिन सकिनेछ। नागरिक सहायता कक्ष। गृह मन्त्रालय आउने सेवाग्राहीका लागि मूल ढोकामै नागरिक सहायता कक्ष स्थापना गरिएको छ। हरेक महिना प्रशासन कार्यालयहरूको सार्वजनिक सुनवाई। नागरिकका समस्या समाधान र सेवा प्रवाह गर्ने निकायका कमजोरी सुधार्न आजैबाट जिल्ला प्रशासन कार्यालयहरूले महिनामा एक दिन अनिवार्य सार्वजनिक सुनवाई गर्ने सेवाको थालनी गरिएको छ। के के काम भइरहेका छन्, के के हुँदैछन्? 700 बिघा सार्वजनिक जग्गा सरकारको नाममा फिर्ता। अतिक्रमित सरकारी तथा सार्वजनिक जग्गा फिर्ता ल्याउने मन्त्रीस्तरीय निर्णय र निर्देशन अनुसार हालसम्म 700 बिघा जग्गा सरकारको नाममा फिर्ता ल्याइसकिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै बाँकी अतिक्रमित जग्गाहरूको लागत लिने काम पनि जारी रहेको छ। राजस्व चुहावट र तस्करी नियन्त्रणको प्रयास। राजस्व चुहावट र अवैध ओसार पसार नियन्त्रणमा गरिएको कडाइका कारण राजस्व सङ्कलन सुधारोन्मुख हुँदै गएको गृह मन्त्रालयको दावी छ। विमानस्थलको अध्यागमन सुधार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्टै पोसाकसहित खटिने अध्यागमनका कर्मचारीहरूले यात्रुहरूको गतिविधि थप सहज तुल्याउने काम गरिएको गृह मन्त्रालयले जनाएको छ। आगमन र प्रस्थानतर्फ थपिएका दुई दुईवटा डेस्क, त्यस्तै बालबालिकाका आमा र ज्येष्ठ नागरिकका लागि सहायक डेस्क सञ्चालन गरिएको मन्त्रालयको दावी छ। पर्यटकीय क्षेत्र 24 घण्टा खुला। व्यवस्थित एवं मर्यादित रात्रि गतिविधि मनोरञ्जन मार्फत देशका प्रमुख सहरहरू चलायमान बनाउँदै अर्थतन्त्रमा टेवा दिन पोखराको लेकसाइडपछि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्र पूर्ण सुरक्षा ग्यारेन्टीका साथ 24 घण्टा खुल्ला गरिएको छ। यो अनुभवका आधारमा अन्य पर्यटकीय क्षेत्र पनि क्रमशः 24 घण्टा खुला गर्दै लगिने गृह मन्त्रालयले जनाएको छ। सुरक्षाकर्मीको बढुवा अटोमेसनबाट। सुरक्षा निकाय परिचालन थप व्यवस्थित एवं वैज्ञानिक बनाउँदै लगिएको मन्त्रालयको दावी छ। स्वचालित प्रणाली मार्फत सुरक्षाकर्मी बढुवा प्रक्रिया नियमित, पारदर्शी र योग्यतामा आधारित हुने गृह मन्त्रालयले जनाएको छ। घुमुवा परिचालन नियन्त्रणमा। आवश्यक नपरेसम्म सादा पोसाकको प्रहरी घुमुवा परिचालन बन्द गरिएको गृह मन्त्रालयले जनाएको छ। 7041 जना फरार अभियुक्त र कसुरदारहरू पक्राउ। फरार अभियुक्त र कसुरदारहरूलाई पक्राउ गर्ने कार्य अभियानको रूपमा अघि बढेको छ। यस अवधिमा कुल 7041 जना यस्ता अभियुक्त र कसुरदारहरू पक्राउ गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यविधि विपरीत विशिष्ट व्यक्तिका घरमा खटाइएका 341 सुरक्षाकर्मी फिर्ता। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत खटाइएका प्रहरी कर्मचारीहरूलाई सम्बन्धित कार्यालयमा फिर्ता गर्न निर्देशन भए यता नेपाल प्रहरीतर्फ 107 जना र सशस्त्र प्रहरी बलतर्फ 134 गरी 131 जना सुरक्षाकर्मी फिर्ता भएको गृह मन्त्रालयले जनाएको छ। प्रहरीको सेवा अवधि पुनरावलोकन गरिने। सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार प्रहरीको सेवा अवधि पुनरावलोकन गर्न अध्ययन समिति बनाइएको छ। विपद पूर्व तयारीका लागि कमान्ड पोस्ट र हटलाइन 1149। विपदको पूर्व तयारी र व्यवस्थापनको प्रभावकारी कार्यान्वयनका लागि कमान्ड पोस्ट स्थापना गरिएको मन्त्रालयले जनाएको छ, जहाँ निशुल्क टेलिफोन नम्बर 1149 मार्फत जानकारी दिन र लिन सकिनेछ। विपदबाट घरबारविहीन हुने सबै परिवारलाई अस्थायी आवासका लागि 50,000, स्थायी आवासका लागि 4 लाखदेखि 6 लाखसम्म अनुदान पाउने। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 22औं बैठकबाट पारित विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2081 अनुसार अब विपदका कारण घरबारविहीन हुने सबै परिवारले अस्थायी आवास निर्माणका लागि 50,000 पाउनेछन् र स्थायी आवासका लागि जिल्लागत वर्गीकरण अनुसार 4 लाख, 5 लाख र 6 लाख रुपैयाँ अनुदान पाउनेछन्। यसअघि यस्तो अनुदान भूकम्प प्रभावितले मात्रै पाउँथे। अब सबै काम राष्ट्रिय परिचय पत्रबाटै हुने। सामाजिक सुरक्षा, व्यक्तिगत आयकर दर्ता, स्वास्थ्य बीमा प्रमाणपत्र, बैंकिङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड जारी, सामाजिक सुरक्षा कोषका सेवा, कम्पनी दर्ता र नवीकरण, भूमि किनबेच, सवारी साधन दर्ता तथा नवीकरण आदिका लागि राष्ट्रिय परिचय पत्र आवश्यक पर्ने व्यवस्था क्रमशः लागू गर्दै जाने निर्णय गरिएको छ। राष्ट्रिय परिचय पत्रमा सवारी चालक अनुमति पत्र एकीकृत गर्ने काम सुरु गरिएको छ। कैद कट्टा सम्बन्धी पीडित मैत्री नियमावली संशोधन। गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट फौजदारी कसुर कैद कट्टा नियमावली 2076मा संशोधन भएको छ। यसबाट सर्वोच्च अदालतको आदेश कार्यान्वयन एवं कैद कट्टा सम्बन्धी विषयलाई पीडित मैत्री, पारदर्शी र वस्तुनिष्ठ बनाउन कानुनी आधार तयार भएको छ। सरकारी तथा सार्वजनिक सम्पत्तिमा क्षति गर्ने नै जवाफदेही हुनुपर्ने। आन्दोलन तथा प्रदर्शनका क्रममा हुने तोडफोड, सरकारी तथा सार्वजनिक सम्पत्तिको क्षति रोक्न र त्यस्ता कार्यमा संलग्न आन्दोलनकारीलाई जवाफदेही बनाउन सार्वजनिक प्रदर्शन, हडताल तथा विरोधका कार्यक्रमबाट हुने क्षति मूल्याङ्कन सम्बन्धी कार्यविधि 2081 लागू गरिएको छ। यस्तो कार्यविधिबाट सार्वजनिक सम्पत्तिमा क्षति गर्ने मान्छे नै जवाफदेही हुनुपर्नेछ। हतियारको दुरुपयोग नियन्त्रण। साना हतियार दुरुपयोग हुन नदिन सो सम्बन्धी छानबिन तथा अध्ययन गरी प्रतिवेदन कार्यान्वयन गरिएको छ। यात्रा अनुमति प्राप्त नगरेका हतियार घर बाहिर लैजान नपाइने र पाएका पनि सूचीमा उल्लेख ठाउँमा लैजान नपाइने बनाइएको छ। हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति नियन्त्रण हुँदै। हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरिएको गृह मन्त्रालयले जनाएको छ। यस्तै अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी आयोग गठन, नागरिकता कार्यविधि संशोधन मस्यौदा तयारी, औषधि तथा व्यावसायिक प्रयोजनका लागि गाँजाको उत्पादन खुल्ला गर्ने तयारी, बृहत्तर जनकपुर क्षेत्र विकास परिषद अन्तर्गतको अतिक्रमित 9843 बिघा जग्गाको छानबिन सुरु, लामो दूरीको यात्रु बसमा 2 जना चालक अनिवार्य लगायतका काम पनि गृह मन्त्रालयले सुरु गरेको छ। त्यस्तै लागु औषधको कारोबार विरुद्ध सचेतना र अपरेसन, महिनावारीमा ट्राफिक प्रहरीलाई कार्यालयमा मात्रै काम, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका पेट्रोल पम्प 24 घण्टा खुल्ला पनि गृह मन्त्रालयले गरेको काम अन्तर्गत समेटिएको छ। यस्तै निषेधित क्षेत्र तोकिएको माइती घर खुला, हात हतियारको इजाजत प्रक्रिया र सुधारको पक्षबारे अध्ययन, प्रहरीको सेवानिवृत्त हुने अवधि पुनरावलोकनका लागि समिति गठन लगायतका काम पनि गृह मन्त्रालयले गरेको छ। यस्तै गृह प्रशासन र सेवा प्रवाह सुधारमा यस्ता कैयौँ सकारात्मक सुरुवात भएको पनि गृह मन्त्रालयले जनाएको छ, जसको परिणाम क्रमशः देखिँदै जाने मन्त्रालयको दावी छ।